नमस्ते अनि स्वागत छ कार्यक्रम मेरो डाक्टरमा। विभिन्न स्वास्थ्य सम्बन्धी छलफल गर्ने क्रममा आज हामी यस कार्यक्रममा मेरुदण्डमा हुने समस्याहरू, रोगहरूको विषयमा छलफल गर्नेछौँ। यसको निम्ति हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ ग्रान्डे इन्टरनेसनल हस्पिटल धापासीका consultant orthopedic and spine surgeon र स्पाइन डिपार्टमेन्टका डाइरेक्टर डाक्टर विनोद बिजुक्सेज्यू। स्वागत छ डाक्टर साहबलाई कार्यक्रम।
Thank you लवजी।
Doctor साहब, अब हामी आज मेरुदण्डमा हुने समस्याहरू र रोगहरूको विषयमा छलफल गर्दैछौँ भन्दाखेरि स्पाइनमा देखिने कमन समस्याहरू, मेरुदण्डमा देखिने समस्याहरू अहिले हस्पिटलको प्र्याक्टिस अनुसारले कस्तो किसिमको समस्याहरू देख्नुभएको छ डाक्टर साहबले?
मेरुदण्ड सम्बन्धी त अब धेरै किसिमको समस्याहरू छन् हैन। अब त्यसमध्ये पनि सबभन्दा कमन भनेको लो ब्याक पेन, कम्मर दुख्यो भनेर, ढाड दुख्यो भनेर धेरैजना आउनुहुन्छ हैन।
कम्मर दुख्यो।
अब त्यो बाहेक ढाडको इन्फेक्सन हुने, ढाडको ट्युमर हुने, फ्र्याक्चर हुने अनि ढाडको डिफर्मिटिजहरू जसलाई हामीले स्कोलियोसिस, काइफोसिस भनेर भन्छौँ, ढाडको बाङ्गोपनाहरू हुने हुनुहुन्छ। तर एकदम कमन हुने भनेको अब जेनरल पपुलेसन्सहरूमा हुने भनेको चाहिँ नि ढाड दुख्ने, कम्मर दुख्ने समस्या नै बढी हुनु।
यो कुन उमेरको मान्छेलाई हुन्छ र किन हुन्छ?
धेरैजसो लो ब्याक पेन हुने भनेको अब हुन त जुन उमेरमा पनि हुनसक्छ। अब विशेष गरेर अब 20 वर्षभन्दा तलको केटाकेटीहरूलाई लो ब्याक पेन भएको छ भने त्यसलाई चाहिँ हामीले थरोली इन्भेस्टिगेसन गर्नुपर्छ, थरोली जाँच गर्नुपर्छ भनेर हामीले बुझेका छौँ, पढेका छौँ। 20 वर्षभन्दा माथिको मान्छेहरूलाई भयो भने चाहिँ नि अब मोस्ट कमन कारण, धेरैजसो हुने कारण भनेको बस्ने तरिका नमिलेर, त्यसलाई हामीले पोस्चरल ब्याक पेन भनेर भन्छौँ। काम गर्ने तरिका नमिलेर हैन, बडीको वेटले गर्दाखेरि र एज फ्याक्टरले गर्दाखेरि, यो चारवटा कुरा चाहिँ नि सबैभन्दा इम्पोर्टेन्ट छ। त्यसैले पोस्चर, बस्ने तरिका, काम गर्ने तरिका हामीले एक्टिभिटी लेभल भनेर भन्छौँ, बडीको वेट भयो र एज फ्याक्टरले गर्दाखेरि हुन्छ। जस्तै किन भनेको भने मैले अब हाम्रो ढाड भनेको हाम्रो शरीरको पिलर हो क्या, खम्बा हो, जसले चाहिँ हाम्रो शरीरको वेटलाई लिने काम गर्छ।
पिलर।
र त्यो सानो सानो बोनहरू जसलाई हामीले भर्टेब्रा भनेर भन्छौँ, सानो सानो बोनहरू मिलेर बनेको हुन्छ। त्यो सानो सानो बोनहरू मिलेर बनेको कारणले गर्दाखेरि हाम्रो मुभमेन्ट हुन्छ शरीरमा। हामी यता फर्किने, यता फर्किने, निहुरिने, तन्किने सबै त्यो मुभमेन्टमा गर्छ। त्यसको हामीले सेप हेऱ्यौँ भने अलिकति एस जस्तो आकारको हुन्छ। तर हामी बस्दाखेरि यसरी सिधा बस्दैनौँ, बस्दाखेरि अलिकति कुप्रो परेर बस्ने भएकोले त्यो सेप बिग्रिरहेको हुन्छ कि। अनि त्यसले गर्दाखेरि त्यसमा सपोर्ट गर्ने मसल्स, बोन र जोइन्टको बिचमा जब अलिकति डिसब्यालेन्स जस्तो अलिकति उनीहरूको कोअर्डिनेसन नमिल्न आउँछ, त्यसपछि कम्मर दुख्न सक्ने समस्याहरू चाहिँ नि देखा पर्छ।
पर्छ।
95% भन्दा बढी मान्छेहरूलाई कम्मर दुख्ने कारण नै बस्ने तरिका नमिलेको कारणले गर्दाखेरि हुन्छ। त्यो सँगैसँगै अब बडीको वेट जति बढी भयो त्यति नै शरीरको भार बोक्नुपर्छ, मोटोपन बेसी भयो भने।
मोटोपन बेसी भयो भने।
जस्तै एउटा सिम्पल एक्जाम्पल, मैले एउटा कुनै झोला बोकेर हिँडेँ भने मेरो हात गल्न सुरु गर्छ क्या, होइन।
सुरु गर्छ।
त्यसपछि म के गर्छु भने अर्को हातमा बोक्छु, होइन, फेरि म चेन्ज गर्छु अर्को हातमा। त्यसैले एउटै हातमा मात्र बोकेर हिँड्दिनँ नि त। गल्दा गल्दै पनि बोकेर हिँड्यो भने के हुन्छ, त्यो हात दुख्न सुरु गर्छ। तर भित्र केही खराबी भए त होइन नि, होइन, त्यो वेटले गर्दाखेरि हो।
दुख्न सुरु गर्छ। होइन।
त्यस्तै ढाडले कम्मरले हाम्रो वेट बोकिराखेको छ होइन। र एउटै पोजिसनमा धेरै बेर बस्दाखेरि, जस्तै अब हामी कम्प्युटरको जमाना छ, कम्प्युटरमा धेरै बेर बस्छौँ, एकचोटि बसिसकेपछि 4-5 घन्टा कन्टिन्युसली पनि बस्न सुरु गर्छौँ। त्यसले गर्दाखेरि त्यसमा हुने जुन ब्यालेन्सहरू हो त्यो ब्यालेन्सहरू बिस्तारै डिस्टर्ब हुन थाल्छ अनि पेन हुन्छ। त्यसैले यस्तो किसिमको प्रब्लमहरूलाई म के रेकमेन्ड गर्छु भने एउटै पोजिसनमा धेरै बेर नबस्ने हो। विशेष गरेर अब 15-20 मिनट, आधा घन्टा कहीँ बस्नुभएको छैन, 5 मिनट त उभिन सकिन्छ नि।
सकिन्छ।
उभिनु भएको छ भने 5 मिनट त बस्न सकिन्छ नि, होइन। यो कुराहरूलाई अलिकति ध्यान दियौँ र अलिकति एक्सर्साइजहरू गरेर फिजियोथेरापी एक्सर्साइज जसले चाहिँ नि मसल्सहरूलाई बलियो पार्नको लागि पनि मद्दत गर्छ। त्यस्तै जोइन्टको जोर्नीहरूको खुकुलोपना, त्यसको लचकताहरू मेन्टेन गर्नको लागि पनि मद्दत गर्छ होइन। त्यो कुराहरूले हामीलाई धेरै नै मद्दत गर्छ कि ब्याक पेनहरू कम गर्नको लागि। त्यसैले यसको लागि कुनै ठुलो उपचार गर्नुपर्ने, यसले गर्दाखेरि अब नसा च्यापियो भनेर भनिदिन्छ, हड्डी खियो भन्ने कुराहरू आउँछ होइन। अनि यसले गर्दाखेरि अनि जेनरल पपुलेसनमा, जेनरल उसमा के धारणा हुन्छ भने ला अब त मेरो प्यारालाइसिस हुने हो कि।
अब अपरेसन गर्नुपर्ने हो कि होइन, अब यसले गर्दाखेरि मेरो हड्डीमा क्यान्सर नै हुने हो कि, हड्डी खिइरहेको छ भन्ने एउटा जेनरल जुन धारणा छ, त्यो धारणा चाहिँ होइन, त्यो गलत हो है, त्यो गलत हो।
ओके, हजुर, ओके, हजुर,
र यस्तो कुराहरू भनेको धेरैजसो यस्तो समस्याहरू चाहिँ नि सिम्पल साधारण उपाय, आफूले किन आफूलाई पेन भएको छ भन्ने कुरा बुझ्नुभयो भने त्यो पेन हराउँछ। ढाड दुख्ने कारण भनेको त्यस्तो नराम्रो होइन, तपाईँ आफ्नो काम सबै गर्नुहोस् होइन, तर त्यसलाई अलिकति मिलाउनु भयो, अब बस्ने तरिका, टुक्रुक्क बस्ने, पलेटी मारेर बस्ने, निहुरेर धेरै काम नगर्ने गर्नुभयो भने ढाड दुख्ने कुराहरू चाहिँ नि कम भएर आउँछ भन्ने कुरा चाहिँ नि एकदमै बुझ्न जरुरी छ भनेर त्यो स्ट्रेस गर्न चाहन्छु।
जरुर। अब कतिपय हाम्रो दाजुभाइ दिदीबहिनी हुनुहुन्छ जसलाई चाहिँ सरी धेरै बेर उभिएर काम गर्नुपर्ने हुन्छ, त्यसले पनि ढाड दुखाइ हुन सक्छ कि सक्दैन?
हुनसक्छ। संसारभरि नै सबभन्दा कमन कुरा भनेको रुगाखोकी लाग्ने है।
रुगाखोकी। हजुर,
रुगाखोकी लागेर मलाई रुगाखोकी लागेको छ भनेर मान्छेहरूलाई त्यति पिर पर्दैन, 4-5 दिनमा कम भइहाल्छ भनेर। त्यसपछि मोस्ट कमन भनेको ढाड दुख्ने हो।
ढाड दुख्ने, ओके
दुई खुट्टा टेकेर हिँड्ने मान्छेहरूको बडीको वेट सबै कम्मरले बोक्ने भएको कारणले गर्दाखेरि एउटा स्टेज आउँछ जति बेला ढाड दुख्न सुरु गर्छ कि।
ओके,
जस्तै अब उमेर हुँदै गएपछि मेरो कपाल फुल्न थाल्छ, मेरो दाँत झर्न थाल्छ होइन। अब छोरी मान्छेहरूको हो भने महिनावारी पनि बन्द हुन्छ होइन। त्यो रोग लागेको होइन नि त, त्यो त एउटा नेचुरल प्रोसेस नै हो होइन।
प्रोसेस हो, एक्ज्याक्टली,
त्यस्तै जुन पार्टले शरीरको भार बोकिराखेको हुन्छ त्यो पार्टको जोर्नीहरू खिन्छ, त्यो कपाल फुलेको जस्तै हो।
खिन्छ, हजुर,
कपाल फुलेपछि हामीले रङ लगाउने हो, एकचोटि रङ लगाएर पुग्दैन होइन, लगाइराख्नुपर्छ।
लगाइरहनुपर्छ,
त्यस्तै जति जोर्नीहरू खिएपछि त्यसलाई हामीले अलिकति मोबिलिटीहरू दियौँ, त्यसमा त्यसलाई सपोर्ट गर्ने मसल्सहरूलाई अलिकति बलियो पार्यौँ भने त्यो ढाड दुख्न सक्ने, ढाड दुख्ने समस्याहरू चाहिँ नि कम भएर जान्छ होइन।
कम भएर जान्छ, ओके
र त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा काउन्सिलिङ चाहिन्छ क्या।
ओके
उहाँहरूले बुझा हुँदैन मान्छेहरूले किन ढाड दुख्यो भन्ने कुरा। यो होइन कि अब ढाड दुख्ने कारण अब क्यान्सरले पनि हुनसक्छ, अथवा टिबीको बोनको ट्युबरक्युलोसिसहरू भयो भने पनि हुनसक्छ, सानो चोटपटकहरू लागेर फ्र्याक्चरको कारणले पनि हुनसक्छ होइन। अब अलिकति उमेर पुगिसकेको मान्छेहरूलाई अस्टियोपोरोटिक फ्र्याक्चरहरू भनेर भन्छौँ, त्यसले पनि हुनसक्छ। तर त्योसँग रिलेटेड अरू सिम्टम्सहरू हुन्छ क्या। यदि 4-5वटा पोइन्ट एकदम इम्पोर्टेन्ट छ कम्मर दुखेकोमा। यदि पेन राति बढी हुन्छ भने, दिनमा भन्दा रातमा बढी पेन हुन्छ र त्यो रातिको पेनले राति निन्द्राबाट बिउजाउने किसिमको पेन हुन्छ भने हामीले पिर गर्नुपर्छ।
ओके
दोस्रो कुरा, ज्वरो आउँछ, खाना रुचेको छैन, तौलहरू घटिराखेको छ है। अर्को, हात खुट्टामा कमजोरीपनाहरू देखिराखेको छ होइन, पिसाबमा कन्ट्रोल हुँदैन अथवा पिसाब गर्न गाह्रो छ भने यसलाई हामीले रेड फ्ल्याग साइन्स भनेर भन्छौँ।
ओके
जति बेला चाहिँ नि हामीले थरोली जाँचहरू गर्नुपर्छ। तर जुन कमन किसिमको पेन छ नि, यो सिम्टम्सहरू के पनि छैन, कम्मर मात्रै दुखिरहेको छ, निहुरेर म काम गर्न सक्दिनँ होइन, अब धेरै बेर तल टुक्रुक्क पनि बस्न सक्दिनँ, पलेटी मारेर पनि बस्न सक्दिनँ, उठ्दाखेरि ऐया ऐया भन्दै उठ्नुपर्छ भने त्यस्तो कुराहरूसँग डराउनु पर्दैन क्या। त्यो कुराहरू चाहिँ नि सिम्पल लो ब्याक पेन, जसलाई हामीले मेकानिकल ब्याक पेन भनेर भन्छौँ, त्योसँग डराउनु पर्दैन।
okay ओके, पर्दैन,
अब त्यति बेला अब एक्सरे गरेर हेऱ्यो र एमआरआई गरेर हेऱ्यो भने नसा च्यापिएको देखिएला, हड्डी खिएको पनि देखिएला, तर त्यो नेचुरल प्रोसेस हो है।
ओके।
त्यसलाई अपरेसन गर्नु पर्दैन, त्यसले गर्दाखेरि क्यान्सर हुँदैन, त्यसले गर्दाखेरि प्यारालाइसिस हुँदैन। र त्यो कुरा बुझ्नुभयो र एक्सर्साइजलाई अलिकति नियम मान्नुभयो, बस्ने तरिकाहरू अलिकति मिलाउनु भयो, वेटलाई कन्ट्रोल गर्नुभयो भने पेन राम्रोसँग कम भएर जान्छ।
डाक्टर साहबले जुन अघि भन्नुभयो नि राति दुख्ने, त्यसपछि निन्द्रा बिउजाउने र पिसाबको कन्ट्रोल नहुने, यो जुन रेड फ्ल्याग sign सिम्टम्सहरू भन्नुभयो नि, यो चाहिँ कुन कन्डिसनमा हुन्छ?
रेड फ्ल्याग signs यो चाहिँ नि यस्तो छ भने हामीले क्यान्सर हो कि, बोनको ट्युमर हो कि, अथवा इन्फेक्सन भइरहेको छ कि भन्ने कुराहरूतिर हामीले विचार गर्नुपर्छ।
विचार गर्नुपर्छ।
अनि त्यस्तो साइन्सहरू भएको छ भने हामीले थरोली पहिला जाँचेर हेरिसकेपछि अनि एमआरआई गर्ने अथवा एक्सरे गर्ने, सिटी स्क्यान गर्ने, के के जाँचहरू गर्ने, त्यसपछि मात्रै गर्ने हो।
भनेपछि राति दुख्नु भनेको चाहिँ it's not normal, त्यो नर्मल होइन।
नर्मल होइन।
तर जुन डाक्टर साहबले पछि भन्नुभयो अब नसा चेपिएको छ, एमआरआईमा देखियो, हड्डी खिएको छ देखियो, कुक्रुको बस्दाखेरि पलेटी कसेर बस्दाखेरि चाहिँ त्यो दुखेको छ भने that can be cured,
ब्याक पेन भयो भन्ने बित्तिकै कतिपय मान्छेहरू त डिप्रेसनमा पनि आउनुहुन्छ क्या।
हजुर,
लामो समय छ, मेरो त 10 वर्षदेखि ब्याक पेन भइरहेको छ, 15 वर्ष भइसक्यो कम्मर दुखिरहेको, निहुरेर काम गर्न सक्दिनँ, एउटा झाडु लगाउन सक्दिनँ होइन, खाना पकाउँदाखेरि एकदमै दुख्छ भनेर एकदमै कमन छ कि यो कुराहरू नि।
ओके,
र यसको लागि ट्रिटमेन्ट गर्ने भनेको औषधि खाने होइन कि काउन्सिलिङ चाहिन्छ।
काउन्सिलिङ चाहिन्छ। हजुर,
बुझ्नुपर्छ उहाँले, ए मलाई यो कारणले गर्दाखेरि दुखिया रहेछ, त्यस्तो सिरियस होइन रहेछ यो कुराहरू भन्ने कुरा बुझ्नुभयो भने त्यो पेन कम हुन्छ।
डाक्टर साहबले नसा चेपिएको छ भन्नुभयो, नसा नचेपिकन पनि दुख्न सक्छ कि सक्दैन? सक्छ कि सक्दैन?
दुख्न सक्छ, दुख्न सक्छ होइन।
हजुर,
अब कम्मर दुख्ने कारणहरूमध्ये जस्तै मैले अघि भने क्यान्सरले गर्दाखेरि अथवा इन्फेक्सनले गर्दाखेरि हुन सक्ने चान्सेस भनेको लेस देन 1% मात्रै हो, धेरै कम, लेस देन 1%, जसको रेड फ्ल्याग साइन्स जुन चाहिँ भने राति दुख्ने, हात खुट्टामा कमजोरीपना, वेट लस, खाना रुचेको छैन, फिभर आइराखेको छ, त्यस्तो कन्डिसन्सहरू मात्रै।
ओके, धेरै कम मान्छेमा हो।
त्यो बाहेक 3 to 4% मान्छेहरूलाई ग्यास्ट्राइटिसले
ग्यास्ट्राइटिस
गर्दाखेरि पनि दुख्ला, पित्तथैलीमा पत्थरी छ भने दुख्ला, किडनीमा पत्थरी छ भने दुख्ला, पिसाबको इन्फेक्सन्सहरू छ भने दुख्ला, आन्द्रामा केही समस्याहरू छ भने दुख्ला, प्याङ्क्रियाटाइटिस भनेर भन्छ त्यसले गर्दा दुख्ला, विभिन्न कारणले गर्दाखेरि दुख्न सक्छ।
दुख्ला, दुख्छ। हजुर,
तर त्योसँग सम्बन्ध भएको सिम्टम्सहरू पनि, साइन्सहरू पनि देखिनुपर्छ क्या।
ओके
त्यसले त्यो हुन सक्ने चान्सेस भनेको 3 to 4% मात्रै हो।
ओके, 95%
बाँकी रह्यो 95%। त्यो 95% चाहिँ नि पिर गर्न नपर्ने पेनहरू, त्यसमा अब नसा च्यापिएको पनि हुनसक्छ, हड्डी खिएको पनि हुनसक्छ, हामीले फ्यासेट जोइन्ट डिसफङ्सन, पछाडिको जोर्नीहरूमा अलिकति खिएको कारणले इन्स्टेबिलिटीहरू, त्यो ठाउँमा नबस्ने, अलिकति बढी चल्ने खालको भयो भने त्यसले गर्दाखेरि पनि हुनसक्छ, बस्ने तरिका मिलेन भने पनि हुनसक्छ होइन।
हुनसक्छ। हजुर, हुनसक्छ,
त्यसैले यो कुराहरू सबै कुराहरूलाई हामीले रुल आउट गरिसकेपछि यो होइन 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 के पनि छैन भनेपछि पनि ब्याक पेन भइराखेको हुनसक्छ क्या। तपाईँको एमआरआई हेऱ्यौँ सबै नर्मल छ, सिटी स्क्यान गर्यो नर्मल छ, एक्सरे गर्यो नर्मल छ, ब्लडको टेस्ट गर्यो सबै नर्मल छ, तर ब्याक पेन कम हुँदैन।
हुनसक्छ, एक्ज्याक्ट हुँदैन
अनि के प्रब्लम हुन्छ भने यहाँ मेरो ब्याक पेनको डायग्नोसिस नै भएन है, यत्रो जाँच खर्च गरिसकेँ अझै पनि के हो प्रब्लम भन्ने कुरा अझै पनि पत्ता लागेको छैन, साँच्चैकै क्यान्सर नै भइराखेको हो कि भन्ने हुन्छ, डर हुन्छ।
भन्ने पनि डर हुन्छ।
यति बेला चाहिँ नि हाम्रो एउटा साइकोसोमेटिक पेन, साइकोजेनिक पेन भन्ने कुरा एकदमै इम्पोर्टेन्ट छ होइन।
एक्ज्याक्टली,
त्यो चाहिँ नि ब्रेनबाट आउँछ क्या।
ब्रेनबाट आउँछ
जति कुरा इन्भेस्टिगेसन्स गरे पनि डायग्नोसिस के पनि हुँदैन, तर रोग पनि निको हुँदैन, जति औषधि खाए पनि निको हुँदैन होइन। त्यस्तो कन्डिसन्सहरूमा थरोली काउन्सिलिङ चाहिन्छ, उहाँलाई एकदमै बुझाउनुपर्छ, टाइम दिएर यस्तो यस्तो हो, यस्तो यस्तो हो, यस्तो यस्तो हो भनेर राम्रोसँग बुझ्नुभयो भने त्यो पेन कम हुन्छ।
काउन्सिलिङ। एक्ज्याक्टली, भनेपछि पेन हुन सुरु भएपछि डक्टरलाई कन्सल्ट गर्नै पर्यो। डाक्टर साहबले भने जस्तो पहिला त छुट्याउनु पर्यो, क्यान्सर नहोला, हुन सक्ने चान्सेस छ, टिबी नहोला, हुन सक्ने चान्सेस छ। यी कुराहरू नभए पनि, केही नभए पनि पोस्चरहरू मात्रै मेन्टेन गरे पनि त्यो निको हुन सक्ला होइन डाक्टर?
धेरै 95% यो एकदम बिग पपुलेसन छ क्या ब्याक पेन।
ओके,
मेरो पनि ढाड दुख्छ, दुई खुट्टा टेकेर हिँड्नेहरू सबैको लाइफमा एउटा पोइन्टमा कम्मर दुख्नै पर्छ होइन।
हजुर, दुख्नै पर्छ। ओके
त्यस्तै अब घाँटीको रिजनमा दुख्यो भनेर त्यो हुनैपर्छ क्या। त्यो हुने कारण नै हाम्रो पोस्चरल पेन हो, बस्ने तरिका नमिलेको कारणले।
ओके, पोस्चर
म चाहिँ एकदमै फोकस गर्न चाहन्छु कि योलाई हामीले हाम्रो बस्ने तरिका, काम गर्ने तरिकालाई मात्रै ध्यान दियौँ भने धेरै पोर्सन अफ the pain चाहिँ नि कम भएर जान्छ।
कम भएर जान्छ। अब अन्तिममा हामी कार्यक्रमको अन्तिमतिर छौँ। हाम्रो दर्शकहरूलाई चाहिँ डाक्टर साहबले हामीले धेरै कुरा गऱ्यौँ पेनको विषयमा, कसरी छुट्याउने, जस्तो नसा च्यापिएको छ भने र नर्मल ब्याक पेन हो र यो it is not normal भनेर चाहिँ how do you differentiate?
त्यो छुटाउने अब जाँचेर हेर्नु पर्यो हामीले।
Okay,
जाँचेर हेर्दाखेरि अब सिम्पल उपाय, अब लेम्यानहरूले, अब जेनरल पपुलेसनले बुझ्ने उसमा चाहिँ म के भन्छु भने, यदि पेन कम्मरबाट एउटा खुट्टातिर तल पाइतालासम्म कुर्कुच्चासम्म पुग्छ पेन, त्यसलाई हामीले मेडिकल भाषामा सायटिका भनेर पनि भन्छौँ होइन। त्यो पेन हो भने त्यसलाई चाहिँ नि नसा च्यापिएर भएको पेन भनेर भन्छौँ। त्यो चाहिँ नि सिम्पल भाषामा भन्दाखेरि, त्योभन्दा अझै धेरै कुराहरू छ, त्यो कुराहरू चाहिँ नि मैले अहिले नजाउँ।
हजुर, धेरै नजाउँ अहिले। हजुर,
अर्को चाहिँ नि कम्मरमा मात्रै दुखिरहेको छ भने त्यसले पनि नसा च्यापिएर त हुन्छ, तर एकदम सिग्निफिकेन्टली नसा च्यापिएको होइन त्यो, तर त्यो अलिकति इन्स्टेबिलिटी, त्यो ठाउँमा अलिकति पोस्चर नमिलेको, मसल्सहरू अलिकति टाइट भएको कारणले गर्दाखेरि भएको।
होइन, नमिलेर
त्यसैले कम्मरको पेन खुट्टातिर गएको छ कि छैन, जुन चाहिँ नि युजली घुँडाभन्दा मुनि जान्छ, पिँडोलामा दुख्छ, कुर्कुच्चामा दुख्छ, खुट्टामा लाटोपनाहरू देखिन्छ भने त्यो चाहिँ नसा च्यापिएकै पेन भयो।
जान्छ। ओके ओके,
कम्मरमा मात्रै दुख्छ भने त्यो चाहिँ नि त्यही लोकलाइज्ड, अब हामीले त्यो जोर्नीको मसल्सको, अब इभन त्यो डिस्क, त्यो नसा च्यापिएर पनि तलसम्म नगइकन, नसालाई धेरै नच्यापिकन बसेको पेनहरू त्यस्तो हुन्छ।
हुनसक्छ। र यो सबै अहिले भनौँ न डाक्टर साहब, नेपालमा चाहिँ कमर दुखाइको र कमरको स्पाइनको समस्याहरूको अधिकांश उपचार नेपालमा छ।
अलमोस्ट हामीले नेपालमा अहिले यो स्पाइनमा यति डेभलप भइराखेको छ कि र स्पाइन सर्जन्सहरूको पनि अहिले नेपालमा भएको स्पाइन सर्जन्सहरू पनि धेरै राम्रो राम्रो सर्जन्सहरू हुनुहुन्छ होइन।
हजुर,
सबै हस्पिटलमा स्पाइन सर्जरी हुन्छ र अब नेपालमा स्पाइन सर्जरीमा डेभलपमेन्ट एकदमै राम्रो छ र विदेशमा जुन लेभलको सर्जरी हुन्छ नेपालमा त्योभन्दा कुनै पनि कम छैन भनेर म भन्न सक्छु।
अहिले कुनै पनि उपचार नेपालमा हुन्छ।
अहिले स्पाइन सम्बन्धी उपचार चाहिँ हामी गर्न सक्षम छौँ।
कतिको महँगो छ डाक्टर साहब यो सर्जरी चाहिँ?
सर्जरी अब महँगो त महँगै छ अलिकति होइन, त किन महँगो छ भने यसमा जुन हामीले अब यदि सर्जरी गर्नु पर्यो भने म अझ के स्ट्रेस गर्छु भने सर्जरी भनेको स्पाइनमा सधैँ लास्ट अप्सन हो है। एउटा दुईवटा कन्डिसन छ जति बेला इमर्जेन्सी अपरेसन गर्नुपर्छ, जस्तै हामीले कर्डा इक्वाइना सिन्ड्रोम भनेर भन्छौँ, जसमा पिसाब नै कन्ट्रोल हुँदैन, हिँड्दाखेरि खुट्टा लतारेर हिँड्नुपर्ने, जसलाई हामीले फुट ड्रप भनेर भन्छौँ, दुइटै खुट्टामा एकदमै पेन भइरहेको छ भने त्यस्तो कन्डिसन्सहरू चाहिँ नि इमर्जेन्सी हो, जति सक्यो छिटो अपरेसन गर्नुपर्छ।
ओके, फुल ड्रप
त्यति भनेर पनि धेरैजसो स्पाइनको कन्डिसन्सहरूलाई अपरेसन गर्नु नपर्ने हुनसक्छ। अपरेसन भनेको लास्ट अप्सन हो होइन। अब त्यसमा अब अपरेसनको प्रकृति हेरेर यसको कस्ट कति हुन्छ भन्ने कुराहरू हुन्छ। जस्तै अब हामीले डिफर्मिटी करेक्सन, ढाड बाङ्गो भएकोलाई सिधा गर्छौँ क्या, त्यसलाई scoliosis surgery, deformity correction surgery भनेर भन्छौँ।
एक्ज्याक्टली
त्यसमा अब हामीले युज गर्ने स्क्रुहरू भयो, त्यसमा युज गर्ने रड्सहरू भयो होइन, त्यो चाहिँ नि महँगो छ क्या होइन।
महँगो छ,
त्यो कारणले गर्दाखेरि कस्ट चाहिँ नि अलिकति हाई हुने हो। तर नेपालमा त्यो सर्जरी गर्नु र विदेशमा अरू कुनै ठाउँमा गएर सर्जरी गर्ने हो भने त्यो हिसाबमा नेपालमा धेरै धेरै कम छ।
धेरै सस्तो हो। तर युजुअली चाहिँ कमरको पेन, कमरको समस्यामा अपरेसन गरिहाल्नु पर्ने छैन, पर्दैन।
पर्दैन, त्यो लास्ट रिसोर्ट हो।
एक्ज्याक्टली,
अपरेसन गर्ने भनेको हतार गरेर अपरेसन गर्नु पर्दैन। धेरै जसोलाई धेरै जसो कन्डिसन्सहरू एक्सर्साइज गरेर, बस्ने तरिका मिलाएर होइन, फिजियोथेरापीहरू गरेर, त्यसपछि बडीको वेटहरू कन्ट्रोल गरेर र एकदम इम्पोर्टेन्ट कुरा पिर नगर्ने, चिन्ता नगरेर दुखाइ कम हुन्छ।
मिलाएर फिजियोथेरापी गरेर स्टुडियोमा आइदिनु भयो डाक्टर बिजुक्छे, धेरै कुरा बताइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद लवजी, अब मैले आफ्नो कुराहरू सेयर गर्न पाएँ इमेज च्यानल मार्फत, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much. आजको कार्यक्रममा हामीले कम्मर दुखाइको विषयमा छलफल गऱ्यौँ। ग्रान्डे इन्टरनेसनल हस्पिटलबाट consultant orthopedic and spine surgeon doctor Binod Bijukchhe हुनुहुन्थ्यो हामीसँग र धेरै कुरा हामीले थाहा पायौँ। अवश्य पनि हामीले बस्दा पनि ख्याल गर्नुपर्छ कि कसरी बस्ने, काम गर्दाखेरि कसरी गर्ने, धेरै बेर बस्नु छ भने बिचमा अलिकति रेस्ट लिएर उभिएर ढाड तन्काउने गऱ्यौँ भने र कसैलाई धेरै दुख्छ भने डक्टरलाई त कन्सल्ट गर्न नै पर्यो र फिजियोथेरापिस्टसँग कन्सल्ट गरेर पनि हाम्रो ढाड दुखाइ, कम्मर दुखाइ चाहिँ धेरै कम हुन सक्छ। अर्को हप्ता तपाईँहरूको आफ्नै कार्यक्रम मेरो डक्टरमा अन्य कुनै स्वास्थ्य सम्बन्धी छलफल लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो डक्टरको सम्पूर्ण युनिट बिदा चाहन्छ। नमस्ते, स्वस्थ रहनुहोला।